कोरिया पुऱ्याउँछु भनेर पैसा खाछ, विराटनगर लगेर झारिदिएछ।
यहाँ मान्छेले के भने पैसा पाइन्छ त बाआमा पाइन्छ, कसको माटो पाइन्छ, उही बाउ पाइन्छ, उही आमा पाइन्छ।
पाइन्न पाइन्न, कहाँ पाइन्छ?
युरोप थाइल्यान्ड होइन।
थाइल्यान्ड भनेको यहाँ हाम्रो एसियामै पर्छ।
रौसी खानेलाई भात खान घर बोलायो भने ए खान्न भात भनेर फालिदिन्छ अरे। गाँजा खानेलाई भात खान बोलायो भने ल्याऊ कच्चा भात जम्मै ल्याऊ। चराचुरुङ्गीको पनि लभ हुन्छ न त त्यो बच्चा कहाँ आयो नि है।
हुन्छ के चाहिँ? हो त नि,
अब केटी नहेरे नि भएन क्या, अल्तिर परिहाली कति रहेछ भने हेर्न पछि लाग्यो, मर्चाल खर्चको थाहै पाएन।
हो त नि। अब गएर त्यो बाइक बनाउँदा बिल निस्केपछि थाहा पाउँछ त्यसले के। ल लाज मान्नु भयो।
बेगर नि।
हजुर बा, ल गुड मर्निङ।
हजुर, Good morning.
White coconut राति आनन्दले सुत्नु भयो नि?
आनन्द सुत्दै गराङ गुरुङ यति जोडसँग घरै थर्किने गरेर आयो।
हो बा, म डर लाएर निन्द्रै नलाएर है एकछिन त है,
अब म त सुतेको मान्छे नै उठेको, कति जोडसँग आवाज आयो आयो।
एकचोटि है। मोबाइलबाट खिच्ने कि क्यामेराबाट ल भन्नु?
क्यामेरैबाट खिचौँ नि। अब अर्को पालि बाबु एउटा टेबुल छाता क्या,
हजुर। ए ओके, छाता
मान्छे हुँदा छाता टेबुल निकाल्ने,
घाम पानी आउँदा है।
यस्तो भएको बेला छाता ओहारेर राख्ने क्या, सो पनि हो नि। कोही कस्तो छाता ल्याएको नि भनौँ नि।
हाम्रो मर्निङ घाचोकमा हाल रातभरि पानी पऱ्यो, अहिले पनि हल्का हल्का पानी परिरहेछ है।
रातभरि गराङ गुरुङ गरेर सुत्नै दिएन।
हजुरबा कसरी उठ्नुभयो घरे?
होइन, म त सुतेर निदाएको थिएँ, एक्कासी पानी आएको नि होइन, गराउन गुरुङ गर्दा जुरुको उठेर म त घरै भर्क्यो होला, के को आवाज हो भन्दाखेरि पानी आउनु लाग्छ, गराङ गुरुङ गरेको सातै गयो एकपालि त। यो के को बुटो हो?
यो सम्मीको बुटो हो रे हजुरबा,
खास पहिला के को बुटो थियो?
पहिला नि सम्मी नै थियो नि।
सम्मी नै थियो। फेरि यसमा खिर्राको बुटो पनि त्यहीँ मिसकट भएर निक्ल्यो रहेछ।
यो यहाँ तल जराबाट के मिक्स भयो होला क्या हजुरबा, हेर्नु न।
खिर्राको आएको कुन?
हजुरबा हिजो हामीले होइन ऊ माथि बत्ती बलेको थियो नि रातिमा जङ्गलमा, ऊ मन्दिर देखियो क्या अहिले हल्का, ऊ माथि ऊ बिचमा
कहाँ मन्दिरै देखिएछ?
मन्दिर देखियो हल्का।
मैले त देखिनँ गाउँ गाउँ।
हो हिजो हामीले मन्दिरको कुरा गरेको थियौँ नि, हो त्यही मन्दिर हो बत्ती बलेको रातिमा। ऊ त्यहाँ हल्का थोरै सेतो देखियो नि, हो त्यही स्याल्पे भूमे मन्दिर रे।
ए ऊ त्यो फराकिलो ठाउँ बनाछन्,
त्यहाँ अहिले राम्रो बनाएन अरे। अनि
पानी आउँदा पानी छाप्रो पनि छ,
छ होला खोइ, म नि गएन अहिले धेरै नि भयो, अघिल्लोचोटि आउँदा त गएको थिएँ।
बनाउनु पर्ने।
अनि यो पुरै गाउँभरिको मान्छेहरूले स्याल्पे भूमे टक्क भनेपछि जसले पनि सबभन्दा पहिला अब आफूलाई दुःख कष्ट पऱ्यो भने सबभन्दा पहिला त्यहीँ जाने सम्झिने देउता के।
त्यही जाने।
अब केही गर्नु पऱ्यो स्याल्पे भूमेमा केही गर्नु पऱ्यो,
यो मलाई दुःख पऱ्यो भने त्यहाँ गएपछि सुख हुन्छ।
त्यो मान्यता गाउँलेको।
ए
अनि अब त्यहाँ केही बनाउन पर्यो, त्यहाँ केही बिग्रियो भत्कियो अऱ्यो सहयोग गर्नु पर्यो भने अब यहाँ भएको मान्छेहरू यहाँको गाउँलेहरूले चाहिँ आफूसँग पैसा नभए नि जसो तसो यताउता त गरेर भए नि सहयोग गर्न चाहिँ नहिचकिचाउने क्या, आफूसँग जति भयो नि सहयोग गर्ने क्या, त्यस मन नमार्ने, बरु आफूले ऋण खोजेर भयो नि त्यहाँ चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता के।
मन नमार्ने, मन त्यसरी त्यागे ऊ आउँछ, मन बोलाउँछ।
कस्तो राम्रो के, एकदम राम्रो मान्यता के।
के भएको यो दिन आज? होइन बाबुको घर यस्तो काँक्रो कति चाँडै पलायो, रहर लाउने गाँठी।
यो गोजी हालेर लानुपर्छ हजुर, अहिले खानुपर्छ।
हाम्रो बारीमा त जम्मै लाखुले खाएर जरै छैन, के भएको?
लेक साइड पनि लाफा आउँछ
आयो काठमाडौँको जम्मै लाखु पोखरा ल्याएर छोड्यो अरे।
हो र।
लाखुले केही पनि राखेन, मकै हुने भने छोड्यो, मकै पनि खाने, जे पनि खाने।
ल अब हामी क्यामेरामा सिफ्ट हुन्छ, क्यामेराबाट खिचिन्छ है हजुरबा। पानीले त के हो हजुरबा, सुट सुरु गरेपछि पानी। ल अहिले चाहिँ क्वालिटी बेटर आएको होला, किन भन्दा हामी अहिले क्यामेरामा सिफ्ट भइसकेका छौँ। हिजो दाँत दुख्यो भन्न त अहिले सन्चो भयो।
मेरो त बेलुका भात खाने बेला नि दाँत दुखिरहेको थियो, तातो पानी खाँदा नि पोल्ने दाँत, चिसो खाँदा नि पोल्ने। बेलुका सुत्ने बेला गरम गुरुङ गरेको त त्यो दाँत झल्को लागेको छ क्या, अहिले त च्याप्पै बसेको, दुख्नै छोड्यो। गरम गुरुङ गर्नै पर्ने छ, दाँत गिराएर दाँत खाएको च्याप्पै बसेको अहिले त।
कि त्यो उक्काएर फालिदिने हो त्यो दुःख दिने दाँत?
अझ चारवटा खान दाँत, अब महिनापछि एक त फाल्दा त के होला र?
के हजुरआमा नि गर्नु, हजुरआमै झारिदिनु।
अब पलाउँदैन। अब हजुरआमाले मेरो दाँत फुकालिदिन्थिन्, अब आफ्नै दाँत फुकाल्ने बेलामा चाहिँ उसका नि हल्ले आउन्।
हो।
अब मैले त दाँत यतिखेर उखले फाल्दिनँ, अब अनि दसैँमा यो दाँत फाल्छु र च्याङ्रो काट्छन्, त्यही च्याङ्राको एउटा घाँस चबाउने दाँत तीको हाल्न पर्ला जस्तो छ। कोही मान्छे नेपाली भने टोक्न त पाइन्छ, ठोक।
च्याङ्राको दाँत हाल्दा नि सिङ पनि पलायन गर्ने नि।
सिङ यता हाल्ने है, बुढो मान्छेले हाल्न सकिन, सिङले पनि कोपिदिने, दाँतले नि कोपर्दिने। उहाँ सम्राटले उहाँ मेरो कोरिया बस्ने भाइ उहाँ के अरे घाँचोकमा आछन्, अब त्यहाँ भिडियो राम्रो बनाउन पाइन्छ।
घाचोक।
जाम्बा भनेर सम्राटका बुढाबुढीले आफ्नै गाडीमा मलाई लिएर आए। यहाँ घर आउँदा कोही भाइ भेट्ने भनेको त सम्राटले त ज्वाइँ भेट्न जस्तो भयो, ज्वाइँको गर्दछ।
पृथ्वी गोलो छ भन्थे हजुरबा है?
रहेछ।
पहिला पहिलाका मान्छेले त पृथ्वी त चेप्टो छ भन्थे अरे क्या हजुरबा, गोलो छ भन्थेनन् अरे।
होइन, अहिले आएर देख्दा गोलो रहेछ, यसरी घुम्दो रहेछ क्या।
पहिलाकाल त यस्तो सिधा जग्गा सिधाको सिधै हुन्छ भन्थे अरे क्या।
दिनमा एउटा सूर्य झुल्किँदा 12 महिनासम्म कतिवटा सूर्य छन् भन्थ्यो, दिनको एउटा।
12 महिना छ कतिवटा, एक वर्षमा त कतिवटा सूर्य लाउने भाइ?
एक वर्षमा कतिवटा सूर्य, दिनको एउटा सूर्य आउने भएपछि 12 महिनामा कतिवटा सूर्य संसारमा छन् भन्थे।
अब एक वर्षमा 365 वटा दिन हुने भएपछि 365 वटा सूर्य भयो एक वर्षमा त।
चन्द्रमा यो सूर्य आसी यो तारा जुन दिनभरि रातभरि झुल्किराखेको छ अरे, यो सूर्यको आकारले नदेखिएको ताराको पावर थोरै भयो, सूर्यको धेरै भयो।
नदेखिएको।
सूर्य बिहानी झुल्केर यो आकार ठुलो आएपछि त्यो सानोको पावर थोरै भयो र देखिएन।
हो, यस्तो हो क्या हजुरबा। अब हाम्रो यो सूर्य छ नि, त्यो तारा भन्ने नि सबै सूर्य नै हुन्। त्यो चाहिँ धेरै टाढा भएर सानो देखिने हो क्या। हाम्रो यो सूर्य छ नि, यो चाहिँ हामी सबभन्दा नजिकै छ, त्यो भएर यो एकदम चर्को हुने, उज्यालो हुने, सबैलाई खाइदिने, त्यो नजिक छ होइन। अति अरू साना टिप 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 तारा देखिन्छ नि,
त्यो पछाडि पऱ्यो सानो
ती चाहिँ धेरै टाढा छन्, ती पनि सबै ठ्याक्कै हाम्रो सूर्य जस्तै सूर्य हुन् ती तारा भनेको ती पनि अझ ठुल्ठुला छन्, तर ती धेरै टाढा छन् क्या, त्यो भएर सानो देखिने हुन् क्या हजुरबा।
ती साना मध्येमा आकाशमा केही पनि छैन भन्छन्, ती तारा कहाँ त झुन्ने हान्दैन
यत्तिकै खाली,
त्यत्तिकै झुन्ने यी सूर्य चन्द्रमा,
खाली। सूर्य चन्द्रमा यी के के भन्ने छन् सबै यत्तिकै झुन्डिरहेछन्, घुमिरहेछन् यत्तिकै,
कहीँ टाँसिएका छैन
हावामा। अब यो हाम्रो पृथ्वी छ नि, यो सूर्यलाई यसरी घुमिरहेछ क्या, गोलो गोलो यत्तिकै हावामा घुमिरहेछ।
यो गडङ गुडुङ कहाँ आयो त नि पानी आउँदा?
यो गड्याङ गुडुङ भनेको हजुरबा कस्तो हुन्छ भन्दाखेरि, अब यो जुन बादल छ नि, यो नि धेरै किलोमिटर माथि छ, माथि आकाशमा होइन, हाम्रो वायुमण्डलको ट्याक्क माथिबाट। अब एउटा यसको नि स्पिड छ, यसरी सर्र हिँडिराखेको छ, यत्रो ठुलो उस भएर हिँडेछ होइन, मुस्लो हिँडेछ। यसरी दुईटा ट्याक्क ठोक्किन्छ नि, यता र यता, अनि त्यहाँ तपाईँको एउटा पावर हुन्छ नि, तपाईँले पावरफुल भन्नुभयो नि, हो त्यसरी दुईटा ठोकिएपछि त अब त्यहाँ हुने भयो केही, हो त्यो लाइट आउने त्यो हो। पहिला लाइट आउँछ नि, अनि त्यसपछि एकछिनपछि गडाङ्ग गर्छ नि, हो त्यो लाइट चाहिँ अब लाइटको स्पिड छिटो हुने भएर त्यो लाइट हामीले पहिला देखिन्छ।
त्यो झिल्का।
अब त्यो तपाईँको त्यो आवाज चाहिँ पछि आउनुको कारण चाहिँ आवाजको चाहिँ यसरी जाने त्यो रेसियो एकदम लाइटको चाहिँ छिटो हुन्छ, आवाज चाहिँ ढिलो आउने भएर एकछिन पछि सुन्ने हामीले।
कहाँबाट त मिल्केर झिल्का आएको छ नि।
त्यही आकाशमा त्यो दुईटा दुईटा बादलको बादलको ठोकिएर अनि त्यसबाट एउटा इनर्जी पावर पैदा हुन्छ। त्यो यसरी जमिनमा झर्छ, चट्याङ पर्यो भन्छ नि, हो त्यो जमिनमा झऱ्यो भने त्यो एकदम हाई इनर्जी हुन्छ क्या। त्यो चट्याङ परेर मान्छे मऱ्यो भन्छ नि, सबै यो माथि वायुमण्डलतिर के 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 हुन्छ क्या हजुरबा। छुट्टै छ यसको माथिको रहस्य त एकदम छुट्टै छ,
हो, कसले देखेको छ र है?
अचम्म लाउँछ है।
अब यो चाइनाले लोन दिइराखेछ, अब उपर मुस्ताङ हेऱ्यो होला चाइनाले।
अब लोन दिन्छ, लोन अब टाइममा चुक्ता गर्न नसकेपछि उसको केही शर्त हुन्छ होला नि है।
सर पैसा दिन सक्दैन। पहिला पहिला कति अरब चाइनाले लोन दिएछ, यी नेताहरूले बाँडचुँडी खाएका, नेपालको पैसा नेपालमै काम चलाएका, बाहिर चाहिँ लोन ल्याएको पैसा बाँडेर आफ्नो आफ्नो कोठामा राखेका।
हो र,
नत्र भने त्यो पैसा कहाँ आएको नि?
त्यत्रो पैसा कति घुस खाए कति है हजुरबा। बा
अहिले आएर शेरबहादुरको घर होइन, बेच्यो घर हो, त्यो पैसा कसले राखेको छ नि? त्यो शेरबहादुरको घर होइन भने त्यो घर जलाएको पैसा त्यत्रो कहाँ आयो?
अझ जनतालाई झुक्काउनलाई एआई भन्ने छ क्या हजुर, एआई टेक्नोलोजी, एआईबाट बनाएको भिडियो त्यो रियल होइन भन्छन् फेरि।
बाँच्न पर्यो, बाँच्न पर्यो।
एआई भन्नु पर्यो है
खाना त पैसा तर लाउन नपाउने, बाँच्न पर्यो।
पर्यो।
यो घाँचोकमा जग्गा धेरै, मान्छे थोरै भयो क्या।
खाली सक्का हेर्नु कति छ है।
हो जग्गा धेरै भयो त नि, मान्छे पढे लेखेका बाहिर गए, बुढाबुढीले यत्रो जग्गा तत्न कहाँ सकेन। अब बालेन सरकारले सुकुम्बासी त यही घाँचोकमा ल्याएर राखे उनी।
खाली जग्गा छ है।
जग्गा खाली, कुनैले कमाउनु नसकेको जग्गा पनि जम्मै सुकुम्बासीले ल्याएर राखिदिने। ततेर नसकिने जग्गा रहेछ। अनि सरकारी जग्गा पनि थुप्रो छ नि,
यहाँ छ कि छैन कुन्नी?
हेर्न पर्छ।
हेर्न पर्छ के थाहा भएर।
अब कुनैको छोराछोरी छैन, जग्गा प्रशस्तै छ, के काम? जम्मै लाखौँ दुख्रियान्। मबाट यो घाँचोकमा सुकुम्बासी ल्याएर राखिदिने, यत्रो जग्गा खाली रहेछ,
ल यहाँ बसो भनेर।
ल बस खेती गर खाऊ।
यो त टिपिकल गाउँ है त हो नि हजुर होइन?
गाउँ हो।
अब यहाँ सेवा सुविधा बाटो राम्रो भएर पो सर आउन जान सजिलो भयो त नि। अब
अलिकति रमाइलो छ बाटाले गर्दा मान्छे हिँड्छन्। खोइ त नि यस्तो एउटा एउटा घर छ, रमाइलो कहाँ छ त नि?
हो त नि।
रमाइलो त ऊ टिभीले हो, टिभीले मोबाइलले स्पिकर बजाउने, त्यति रमाइलो घाँसकोमा कहाँ त हो त नि?
टिभीले
भुत्रुङ खोला छिर्ने त्यो पारी चाहिँ छै छौ।
भुद्रुङ खोला छ नि, उता पारीबाट उता बिच एउटा पुल बन्दैछ, यहाँबाट ट्याक्क पुल तरेर जानुपर्छ। तर अहिले गयो भने त त्यहाँ बाटो छैन, त्यहाँ पुल बन्दैछ। झुलुङ्गे पुलबाट यस्तो अप्ठ्यारो छ, झुलुङ्गे पुल तरेर जानुपर्छ, त्यतैबाट जाम्ला है त अहिले जानु बेला।
भिडियो बनाउँदै जाउँला है त।
ल
यता घुम्या हम,
यता सधैँ गइराखिएछ होइन?
यता घुम्या हम,
आज यताबाट जाने
नौलो चिज आयो भने फोटो खिचौँला
ल। कि त्यही पुल तरेर गइदिने हो, झुलुङ्गे पुल भाल्लै भन नि जान्छ।
हुन्छ। मोटरसाइकल जान्छ,
अस्ति हामी आएको उतै।
हिँडेर भए पनि जाउँला नि।
ल
जसरी पनि तर्न पर्यो।
स्कुटर काँधा हालेर पनि गइन्छ नाति हजुरबा आज।
अस्ति मोटरसाइकल नालाबाट उचालेर निकाल्ने नि। अब यो त सानो पुल होइन, यो त पिच बाटो हाइवे। यहाँ अहिलेको नयाँ बाटोमा नाला कति चाक्लो, मोटरसाइकल यसरी खस्यो, उता फर्क्यो, निकाल्ने बेला यसरी कसरी फर्केको छ नि?
हो त नि, कि त्यसले यताबाट यसरी हालेको हुनु त्यो यस्तो उत्तानो पर्यो, यस्तरी भित्तामा यस्तो भएको थियो होला हजुरबा होइन, अनि त्यसले यतापट्टि फर्कायो होला क्या
केही पनि नभएको त्यस्ता खस्छ नि, कहीँ ठोकेको नै मान्छे जस्ता जस्तै उभिएको,
मान्छेलाई खुट्टामा अलिकता उसो टाउकोमा हेलमेटले बचायो होला क्या है।
टाउकोमा हेलमेट बेला खुट्टा हालेर त लसारीमा पनि त्यस्तै ठाडै खस्दा केही पनि नभएको।
हो त नि, एउटा केटीले अल्झाइदिएको अरे क्या स्कुटरले, त्यही भएर उता लगेर नाला हालेछ।
केटीले केटी पनि देख्नै नपाएको रहेछ। मोटरसाइकलमा दुकुर्ने केटीतिर हेर्ने हो त नि, आना बाटो मोटरसाइकल
त्यही भन्थ्यो केटीले अल्झाइ भन्थ्यो के अरे, अब केटी हेर्न लाएर लगेर नाला हालेको होला त्यो मान्छेले।
अब आफू मोटरसाइकलमा हाइवेमा दुकुरेछ, बाटामा केटी आएर आई भनेर केटीतिर हेर्ने कि बाटातिर हेर्ने, मोटरसाइकल कता छिर्यो भने थाहै रहन्छ। अब केटी नहेरे नि भएन क्या, अलिकति परिहाल्ने।
हो त नि,
कति रहेछ भने हेर्न पछि लाग्यो, मोटरसाइकल खर्चको थाहै पाएन।
अब गएर त्यो बाइक बनाउँदा बिल निस्केपछि थाहा पाउँछ त्यसले के ल।
अब घिसारे ल कि हिँड्दै नहिँड्ने।
त्यो पाङ्ग्रै हिँडेको थिएन पछाडिको, त्यो ब्रेक लक भएछ के भएछ।
अब भिडियो बनाउँदै पोखरा जाँदैछौँ, सरङकोट जाने है आज।
आज हजुर मामा घर जाने। अब
9 बज्ला, आफूलाई भोक लागेको छैन।
अहिले एकछिनमा, अब एकछिन गफ गरौँ, एकछिनपछि भोक सोक लाग्यो भात खाने अनि ट्याक्क निस्किने।
12 बजे पनि बिच भयो भने पनि जाने है।
तपाईँले त खाना यति खानु हुँदो रहेछ त, बल गरेर पनि खानुपर्छ है हजुरबा खाना त।
मैले त त्यो बिहान 2टा कफी खान्छु, अनि त भोकै लाग्दैन। के हो त्यो
कफी बरु धेरै नखानु कि, त्यसले गर्मी बनाउँछ, पानी सानी खानु। अहिले पहिला तपाईँको त्यो गर्नेवाला त्यो अहिले धेरै कम भयो हजुरबा, त्यो चुरोट छोडेपछि।
यसले हो क्या। अहिले त दबाई लिएछु क्या। पहिला सिगरेट खान्थेँ, अनि त्यो पड्कायो, पड्का त्यो रहरले क्याक्क पार्नु छ। अहिले त यस्तो सानो गयो खुकुरी, यसमा केमिकल हुन्न, त्यही भएर क्याक्क पनि पार्न छोड्छ। त्यसरी क्यामेरा भाइ यहीँ बस्छ, म टोयलेट गराउँछु है ल।
ल
अरूको तान्ने बानी छैन र कति सहिलो बस्छ। यो तान्ने बानी भएपछि सहिलो हुन्छ कि गाह्रो हुन्छ थाहा हुन्छ।
एकैचोटि छोड्नु भन्न नि अब हामीलाई भन्न पो सजिलो छ त नि होइन, तर त्यो लागेको बानी छोड्नु त गाह्रो त गाह्रो छ नि।
सजिलो हुने भए सरङकोटा मैले पाकेट पाल्न छोड्न पर्दैन, सजिलो हुने भए।
पाकेट त अलि उता सम्राट दाईको पनि फाल्नुभयो, मेरो पनि फाल्नुभयो है। अब बिस्तारै कम कम गर, त्यो घाँटी चाहिँ तपाईँको पहिलाभन्दा एकदम राम्रो भयो अहिले चाहिँ। थोरै थोरै गर्दै गर्दै खानु, अब घटाउँदै जानु हजुरबा।
घटाउनु त घटाएको, अब हिजो एक पाकेट खाएको, आज नि एक पाकेट छ, घटाउनु त घटाएको छु।
पहिला दुई हान्नुहुन्थ्यो
हिजो एक पाकेट, आज एक पाकेट। सिगरेट तानेको एक त्यो पड्काएर तान्ने अरेको त्यो केमिकल हुँदो रहेछ, घाँटीमा गएर क्याक्क बसेपछि अर्धा नि खकर नआउने। अहिले आएर खुकुचुले तान्नु लगाएको, केमिकल छैन, यसले शीतल गरेको छ। तपाईँहरू पनि सिगरेट तान्नुभयो भने खुकुरी देउराली तान्नु होला। यो सिगरेट जिन्दगी नतान्नु होला, यसले नाकको क्यान्सर पनि निकाल्छ कि जस्तो।
घाँटी।
घाँटी घसी घसी गर्ने, नपड्कायो मजा नआउने, पड्कायो पड्काएर तान्यो अनि घाँटी क्याक्क पार्ने। मैले त छोडिदिएँ, आज 3 दिन होला सिगरेट छोडिदिएँ,
अब त्यो कन्टिन्यू यही खानु, बिस्तारै यसलाई पनि कम गर्दै लानु है।
यसलाई पनि छोडिदिन्छु अब।
अर्कोचोटि म कोरियाबाट आउँदा हजुरबाले ट्याक्क चुरोट छोडेको हुनुहुन्छ होला है त्यति बेला त।
त्यस्तै हुन्छ अब। यो पनि मिठो छैन, यो मिठो नभएपछि खाम कि नखाम हुन्छ,
हो त्यस्तो भयो भने बल्ल त्यो नखाम नखाम हुँदै गयो भने छोडिन्छ क्या है।
छोडिन्छ कि अब डबल तानिन्छ थाहै भएन कि कस्तो सिकिएछ यस्तो पनि, न मजा आउँछ न भोक मेटिन्छ, के हो के हो।
पहिला पहिला कति रुपियाँ पर्थ्यो हजुरबा चुरोटलाई पहिला तपाईँले सुरु सुरु गर्दाखेरि?
5 पैसामा दुईवटा र आधा आउँथ्यो, त्यही पनि तामाको 5 पैसामा दुईवटा र आधा भने चाहिँ एउटा भाँचेरै दिन्थ्यो आधा।
ए भाँचेरै दिन्थे त्यति बेला त फिल्टर सिल्टर भन्ने थिएन।
फिल्टर हुँदैन थियो। पछि आएर यो फिल्टर हाल्यो, यो फिल्टर किन हालेको, आधा सिगरेट त फिल्टरमा गयो भनेको, यो फिल्टर नभएर यो सिगरेटमा त तान्दाखेरि अब तमाखु देखिएको हुन्छ, स्वात्त पार्दाखेरि घाँटीमा यो तमाखु जाँदो रहेछ, अनि खोक्ने रोग लाउने त्यहीबाट हो भनेर अहिले फिल्टर हालेका।
छिर्छ।
हामीहरू सिगरेट किन्नेलाई फाइदै छैन, किन आधा सिगरेट त फिल्टरमा गयो। पहिला फिल्टर नहुँदा खोकी लाउने धेरै, उयो तमाखु तानिएर घाँटीमा पुग्थ्यो अनि खोक्नु थाल्थे। अहिले त्यो छैन। अहिले के अरे यो तमाकु जति ताने नि घाँटी आउँदैन, फिल्टर छ। यो फिल्टरले घाटा पारेको छ कि नाफा गरेको छ, त्यहाँ खुवाउँदाखेरि थाहा हुन्छ।
त्यो त्यसको त्यो यो फिल्टरको काम भनेको त्यही त्यो भित्रको धुलो घाँटीबाट नजाओस् भन्ने त, अरू त के गर्ने हो र, धुवाँ धुवाँ गइहाल्छ।
भयो आजलाई भयो सिगरेट,
एकछिनलाई भयो।
एकछिनलाई भयो, जोरै आउला जस्तो हुने, सिगरेट नतान्ने तानम जस्तो हो नि, तान्यो कता रोग लाउँछ कि भने त हो नि। हाम्रो देश पनि के भयो के भयो क्या, अब माथि ठुल्ठुलाले लुटेर खान थाले, सानाले त्यही सिके, यिनले नि किन काम गर्ने, लुट्ने जानीमा गए।
सरकारी अफिसतिर गयो भने तिनीहरू त काम गर्नै खोज्दैन नि हजुरबा।
काम गर्न खोज्दैन, पैसाले खाँचो छ। अब एउटाको मान्छे आयो भने यो मेरो मान्छे हो, यसो लेखिदिनु न बाबु, होइन बाबु यो मेरो काम होइन, ऊ उहाँको काम हो,
हो उहाँतिर जानु।
उहाँतिर जानुहोस्। अब मैले चिनेको छु, मलाई पैसा दिन्न, अब अर्कोलाई चासो लाग्दैछु, उसलाई पैसा दिनु पर्यो, अनि उसले लेखिदिन्छ, अनि यो पैसा तिरेर काम पुग्यो भन्छ, यो जान्छ, पछि दुईजनाले पैसा बाँड्छन्,
हो त। बाँड्छन्।
त्यसरी देश बिग्रेको। अहिले त खान पाउँदैन,
अब अहिले त अलिक कडै छ, अब खानु त गाह्रै छ।
अहिले त घुस खानेलाई त च्याप, काम गरोस्, सरकार काम गरोस् नगरोस्, गरेन भने फेसबुकमा हालिदिए भयो।
च्याप।
अहिले गाह्रो छ घुस खानलाई।
भाइरल बनाइदिइहाल्छन् है, भाइरल बनाइदिन्छन् अहिले त।
अहिले त भाइरल बनाइन्छन्, फलानाले काम गरेन, अफिसमा किन बसेको, घुस खान पाइएन। अब पहिला पहिला गएर क्याट दियो अरे, बिहान अफिस आयो, नाम लेखायो, घर गए, घर गए आफ्नो काम गरे, बेलुका 5 बजे हाजिरा गर्न आए, दिनभरि घर काम, अफिस गर्थ्यो गयो।
हो त। यता सरकारी तलब थापेको छ, उता घरको काम नि भ्याएको छ है।
हो, अहिले त्यो गर्न पाइएन। अहिले त च्याप समात्छ नि, सिसी क्यामेरा छ, पहिले सिसी क्यामेरा थिएन। कुन जाडो भयो छैन क्या,
हल्का भएको छैन त्यस्तो, शीतलो भयो।
जग्गा छैन क्या, त्यो फुकालेर दिउँ।
छ। होइन, शीतलो भयो। यतिको उमेर हट्टाकट्टा के रे उसमा त जाडो साडो के जाडो हजुरबा।
कसरी दिन काट्ने हो भन्नेमा रहेछ यो ठाउँ त।
अब हामीलाई त्यस्तो हो फेरि अब यहाँ घर।
अब हामी बजारमा भएर मनै अर्कै भयो, बजार इज बजार हो। यो गाउँठाउँमा कोही मान्छे बोलेको सुनिन्न, कस्तो ठाउँ रहेछ भने सुन्नु।
काठमाडौँतिर तपाईँलाई कस्तो लाग्यो?
काठमाडौँतिर बाटा गाडी यत्तिकै,
त्यो भिडभाड, ओहो, म त काठमाडौँ गयो भने त कति बेला निस्किम जस्तो हुन्छ हजुर। त्यो कहिलेकाहीँ सकेसम्म जानै मन लाग्दैन, गयो नि त्यो केही कामले गइयो भने नि यो काम छिटो सकाएर निस्किम जस्तो हुन्छ क्या मलाई त हजुर, कति बेला हुन्छ नि।
मान्छे नि कति हुन्।
अब त्यहाँ सबैतिरका त्यहीँ गएर थुप्रिएछन्, अब राजधानी भएपछि अब सबै काम हुने त्यहीँ।
अब काठमाडौँमा दलाली के अरे अस्ट्रेलिया पुर्याउँछु, जापान पुर्याउँछु भनेर घुस खाने, यति लाख उति लाख भनेर भिडियोमा हाल्यो छ, त्यही टाँकाले नि सुन्यो छ, भिडियो पनि हेऱ्यो छ, मान्छे पक्रेर राखेका छन्, तैपनि फेरि बदमास गर्न छोड्दैन, के भएको हुन्?
खै त्यो अब बदमास गर्नेले त जसरी पनि गर्छ क्या हजुर।
होइन क्या, अब घुस खाएर यति लाख अस्ट्रेलिया पुर्याउँछु, यति लाखले, जापान पुर्याउँछु भने यति लाखले, 4-5 जना मिलेर त्यसरी खाए, तिनीहरूलाई पक्र्यो, पक्रेर के अरे अनुसन्धानमा राखेको छ। फेरि तिनीहरूले त्यो भिडियो हेरेका छन्, यसरी पक्रेको छ भने फेरि अर्को ठाउँ नि फेरि त्यही काम गरिराखेका छन्। समात्छ भने थाहा रहेछ नि, के भएको भनेको
हो त। खै के हो के हो त्यो त्यसरी गर्न लागेका मान्छेहरू कहिले नसुध्रिने क्या हजुरबा।
खाइराखेका क्यास एकचोटि 1 लाख भनेको थोरै हो,
अँ त नि ल्याम्म पार्न पाएछ।
1 लाख आउने एकै वचनमा भने त कसले यो मकै गोडेर बस्छ।
हजुरबा तपाईँले एउटा खबर सुन्नुभएको थियो कि सुन्नुभएको थिएन अस्ति नै? त्यस्तै दलालीले कोरिया पठाइदिन्छु भनेर कतिजनालाई विराटनगर लर झारिदिएछ।
कहाँ छ, पोखरा छ कि काठमाडौँ छ?
खै कता त, तर कोरिया पुऱ्याउँछु भनेर पैसा खाछ, विराटनगर लर झारिदिएछ। अति मान्छे नि कति लाटा है।
जहाज चढेछ, अब कहाँ हो भनेर सोधेनन्।
झर्दाखेरि त विराटनगर।
भिडियोमा हाल्यो भने नै
त्यही भिडियोमा हालेर थाहा भएको हो, कोरिया भनेर लान्छु भनेर अब विराटनगर लर झारिदिएछ त।
कति लाख खायो, कहाँ गयो कहाँ गयो।
खायो। अनि क्या हजुरबा, त्यही अलि हिजो अलि अस्तिकै कुरा हो, कोरियामा एउटा केटाले, अब यही नेपाली केटाले हल्का यस्तो खाछ होइन,
ए हिजो भनेको कहानी।
ट्याक्क यस्तो खाछ, अनि ट्रेन चढेछ, अब त्यहाँ
टेरेसमा त एउटै कोठा छ,
अब डेब्बा डेब्बा, अब त्यहाँ त कोरियामा त कोरियन केटीहरू अब टक्क राम्रै देख्यो होला। अब के सोच्यो अब केटोले, गएर
त्यहाँ पैसा मात्रै मै खायो।
मुही खान लाछ, अनि केटीले त रिपोर्ट गर्ने भाइ, अब त्यो दिने कुरो त भएन त्यत्तिकै छ नि होइन। रिपोर्ट गरेपछि अब खै कति करोड ओन उसले मागे कि के जरिवाना, म यसलाई सजाय हुनुपर्छ भनेर। अनि केटो कम्पनी नै छोडेर फाडी हानेछ।
कहाँ गयो कहाँ गयो?
कहाँ गयो कहाँ गयो,
नेपालकै हो।
नेपालकै हो। अब यस्तो काम गर्छन् क्या अब केटाहरूले भनेपछि, अब नेपाली हो भन्ने भएपछि अब हामीलाई नि असर पर्छ क्या त्यो कुराले होइन। नेपालीले यस्तो गरे भन्ने चाहिँ विदेशतिरले
एउटैले गर्दा कति बेइज्जत बनाउँछन् है।
हो त नि। त्यो त्यस्तो त्यस्तो काम गर्छन्। अब त्यस्तो त्यस्तो मान्छेहरूलाई केही भन्दिन त।
नगरे हुन्थ्यो पनि लागेको भए नि कहाँ छोड्छ। नेपालमा नि त्यसै गऱ्यो होला, भाग्यो। अब गोरीनीहरू त मान्छेन भन्यो, लाग्यो होला, जसैको होला भन्यो कि।
मेसो नपाएर त्यो अब के गरेर के हुन्छ भन्ने थाहै नभएर क्या है।
मैले भने यो रौसी रम बनाउने, यो मर्चा बनाउने मान्छेलाई फेला पाऱ्यो भने यसलाई ठिक गर्छु भनेको छु, अहिलेसम्म फेलै पारेर छैन।
अब यो कहिले कति सय वर्ष अगाडि बनाएका नि, अब कहाँ फेला पार्नुहुन्छ तपाईँले?
अब नेपाल त नेपालमा बनेको कि बाहिर बनेको मर्चा थाहै भएन, आँखै नदेख्ने अनि दिमागै लन्ठाङ र लन्ठौँ।
रक्सी खाने भन्दा त गाँजा खाने आनन्द, खाएको छ खाएको छ कि छैन थाहा हुन्न, चुप्प लाएर बस्छ नि त बरु।
अब पोखरा लेक साइडमा अहिलेसम्म रौसी खाने मात्रै मरे छन्, त्यो गाँजा खाने मरेकै छैन। यस्तो गर्छ रे, रौसी खानेलाई भात खान घर बोलायो भने ए खान्न भात भनेर फालिदिन्छ अरे। गाँजा खानेलाई भात खान बोलायो भने ल्याऊ कच्चा भात जम्मै ल्याऊ, जम्मै हान्छ अरे।
डेन्जर भोक लाउँछ अरे गाँजा खाएपछि है,
भोक लाग्छ अरे, जति ल्यायो नि ल्याऊ भात, कति छ ल्याऊ भन्छ।
बा छोरो भोका रहेछ भन्छ है।
रौसी खानेलाई भात खान बोलाएपछि खान्न यो भात सात मिठो छैन भनेर थाल थाल फाल्यो भने
सुन्नु न, अब त्यसले डेन्जर भात खान्छ नि, गाँजा खाएर चाहिँ आमा त खुसी क्या, अब छोरो भोकाएर आएछ भनेर उता भात, छोरोले गाँजा खाएको थाहा छैन।
थाहै छैन के भएको यो।
के भयो
यो चोराले गुण लाउनु लाग्छ ऊ,
यो बिचरा स्याड मोडमा छ हजुरबा। यो चरो हेर्नु है,
यसले के सोचेर बस्यो त्यसमा?
पख्नु, यस्तो स्याड भयो नि हजुरबा यो चरो,
यो के पिरमा पर्यो कि बिहा गर्न पारो कि
पख्नु है, यस्तो स्याड भयो क्या। ल हेर्नु, म यसलाई खिचेर हाल्छु है हजुरबा यसलाई।
कहाँ छ रे चरो?
ल उडेछ यहाँ थियो,
ल्याएर अब भिडियो खोल्न नपाइकन बन्दुकले मार्ने भयो भने उड्यो।
ठुक्क यहाँनिर थियो क्या ठ्याक्कै हजुरबा।
अहिले त्यहीँ बसेको थियो, अहिले छैन।
छैन
कि बुटो हल्लिएर त्यस्तै त के को
होइन होइन, थियो त्यहाँ थियो, उडे ठ्याक्कै खिचेर ट्याक्क देखामा भनेको।
मार्ने भयो भने उड्यो। साथी खोज्न जान्छु भन्यो,
गर्लफ्रेन्डले ब्रेकअप दिएको थियो कि हजुरबा, के थाहा त्यसलाई, योले छोडे।
होला होला न बिरालो लाएर एक्लै बसेको
अब त्यो गयो नि अर्को खोज्छु म, अर्को पट्टाउँछु भनेर गयो होला क्या हजुर।
कि। चराचुरुङ्गीको पनि लभ हुन्छ
हुन्छ के चाहिँ हुन्छ होला नि, अफकोर्स हो त नि, हुन्छ होला क्या हजुरबा।
न त त्यो बच्चा कहाँ आयो त नि है।
माया भन्ने चिज त जेमा नि हुन्छ होला नि होइन। अच्छा, अब तपाईँको अब यस्तो चराचुरुङ्गीहरूमा नि अब कति भिडियोहरू आउँछ नि त कहिलेकाहीँ, अब एउटा मर्दाखेरि अर्को स्याड भएर त्यही गएर झोक्राएर बसेको त्यस्तो भिडियोहरू कति देखिन्छ।
चरा है काठमाडौँ त कोरिया जान कति घन्टा लाग्छ
जाने हो, सिधै गयो डाइरेक्ट गयो भने त 6 घन्टा लाग्छ।
जम्मा?
यहीँ त हो, नजिकै त हो।
कोरिया।
अब यता अब अरू अरू देशमा ट्रान्जिट हुँदै गयो भने चाहिँ अलि धेरै टाइम लाग्छ।
थाइल्यान्ड जान त यहाँ त इन्डिया, इन्डिया त पुना, उतिर छ।
ए।
एउटै हो, 2.5 घन्टा पुना, 2.5 घन्टा थाइल्यान्ड, अन्त ब्याङ्कक। 5 घन्टा त त्यसै भयो दिल्लीबाट।
म चाहिँ यहाँबाट डाइरेक्ट कोरियन फ्लाइट चल्छ क्या हजुरबा।
ए, अहिले चल्छ।
हप्तामा दुईटा जान्छ, डाइरेक्ट उहीँ जान्छ।
नेपाली छन्?
कहाँ?
कोरियामा।
कति छन्, कति 1.5 लाख छन्।
नेपाली?
ए, बजारतिर उहाँ उसतिर बिदामा त ठोक्किन्छन् नेपाली नेपाली, झगडा गर्छन् रौसी आएर कोरियामा।
उहीँ पनि? अनि समात्दैन?
के छ भने आफै आफै झगडा गर्छन्, समात्यो भने फाइन तिराइदिन्छ। म देख्नु न रेलमा कोरियन केटीलाई।
कहाँ गएर बस्यो होला है?
त्यस्तो त्यस्तो गर्छन् केटाहरू।
पैसा नभए खाना दिँदैन, कहाँ गएर बस्यो त नि हो?
अब त्यहाँ साथीभाइ होला नि, कता गएर लुक्यो छ होला नि पक्कै।
साथी कहाँ?
अब समातिसक्यो कि अहिले त कुनै 3-4 दिन अगाडिको कुरा हो के अरे।
समात्यो भने गयो।
समात्यो भने त्यसलाई त अरू फाइन तिराउँछ अथवा जेलमा हाल्छ कि के गर्छ।
कहाँ चाहिँ निकाल्ने त्यत्रो पैसा?
हो त नि, भनेको त नेपाली 20-25 लाख हो क्या हजुरबा त्यो केटीले मागेको।
20-25 लाख? बल्ल।
उहाँको करेन्सीमा त करोडै हुन्छ क्या।
अब कमाउन गएको यो क्यामेरामा पानी खान मिल्ने, सिगरेट र चुर्ती खान नमिल्ने के कारण?
अब त्यो त्यही त, अब त्यो पानीले त राम्रो गर्यो के अरे, सूर्य के अरे पानीले अब स्वास्थ्यलाई राम्रो गर्यो, हाम्रो शरीरमा पानी धेरै चाहिने।
यो सिगरेटको धुवा पनि पेटै छ, सुपर पावर पनि मुखै छ, यहीँ शरीरमै छ, पानी पनि शरीरमै छ। अब क्यामेराले हेरेको छ, पानी खान मिल्ने, सिगरेट खान नमिल्ने किन?
अब सिगरेट नराम्रो चिज भयो, अब शरीरलाई क्षति गर्ने, हार्म गर्ने भयो।
क्यामेराले सिगरेट फाल्ने भन्छ कि खा भन्छ?
क्यामेराले त केही भन्दैन, त्यसले त खिच्ने मात्रै हो नि। अब मान्छेहरूले त्यहाँबाट हेर्छन्। अब तपाईँको सोसियल मिडियामा नि अब यस्तो सिगरेट खाएको भिडियोहरू हाल्यो भने उसले हटाइदिन्छ क्या हजुर।
ए।
अब मान्छेहरूले बनाएको हो नि त त्यो, अब यो नराम्रो हो भनेर छुट्याइदिएको हुन्छ क्या। अब टिकटकमा तपाईँले त्यस्तो भिडियो सिगरेट खाएर हाल्नुभयो भने त्यो भिडियो हटाइदिन्छ क्या टिकटकले।
भोलि मात्रै खोल्छ।
यो राम्रो होइन भनेर के। रक्सीको बोतल सोतलहरू त्यस्तोहरू देख्यो भने त्यो छुट्टै क्याटेगोरी।
त्यसो बनाएको यो मान्छेले बनाएको हो।
मान्छेहरूले अब यो ट्याक्क गरेर
कता कता वैज्ञानिक छन् बाहिर है।
के के बनाउँछन् हजुर। हिजो हेर्नु त उहाँ पुरै बाटामा पुरै त्यो यस्तो ठोकेर ढुङ्गा ठ्याक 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 पारेर ढुङ्गा फुटाइरहेको थियो, त्यत्र पहाड पहाड
त्यो पनि वैज्ञानिक हो।
वैज्ञानिक होइन त।
ढुङ्गा फोर्ने मेसिनले। मैले चन्द्रलाई के सोधेको थिएँ अरे, युरोप कहाँ हो?
युरो चल्छ।
युरोप थाइल्यान्ड होइन?
थाइल्यान्ड युरोप होइन, थाइल्यान्ड भनेको यहीँ हाम्रो एसियामै पर्छ। हाम्रो नेपाल छ नि जुन,
हाम्रो यस्तो हाम्रो नेपाल इन्डिया छोडेर बाहिर कन्ट्रीलाई युरोप भन्छ भनेर। युरोप भनेको युरोप त थाइल्यान्ड त होइन अरे।
होइन, थाइल्यान्ड र हाम्रो नेपाल त एउटै ठाउँमा हो, एसिया।
ए, जापान पनि युरोप होइन।
होइन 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 होइन।
क्यानाडा र अमेरिका युरोप हो।
होइन, क्यानाडा अमेरिका नि युरोप होइन। क्यानाडा अमेरिका फेरि उता उता नर्थ अमेरिका भन्छ नि। क्यानाडा अमेरिका चाहिँ नर्थ अमेरिका।
अनि युरोप भनेको कहाँ त नि?
युरोप भनेको तपाईँको यो जुन हुन्छ नि हाम्रो यो एसिया, यो थाइल्यान्ड, साउथ कोरिया, जापानहरू यो जति पनि छ नि, इन्डिया सिन्डियाहरू यो कटेर गएपछि तपाईँको यतापट्टि साउदी, यो युएई, कतारहरू छ नि, यसको छेउबाट ठ्याक्क यतापट्टि गएपछि तपाईँको युरोप भन्ने आउँछ। युरोपमा तपाईँको फ्रान्स, जर्मनीहरू हुन्छ नि, हो यिनीहरू यो रसियाको पनि आधा भाग पर्छ। युरोप भनेको त्यतातिर हो। 27-28वटा देश छन्।
ए अँ, ए भूमि ऊ उहाँ है।
ऊ
ठाडै छ बाटो।
ठाडै छ। तपाईँको 15 मिनट होइन, तपाईँलाई त 15 आवर्स लाग्छ त्यहाँ पुग्न। हामी नाति हजुरमा गयो भने त अहिले गयो भने बेलुका पुगिन्छ होला। ठाडै यस्तै उकालो।
अब उहाँ त्यहाँ त नि, त्यहाँ त सिँढी सिँढी घुमेर सिँढी ठाडै बाटै थिएन। होइन, मलाई त के भयो के भयो भन्छ, कहाँ कहाँ हो बाटो त उहाँ टापुमा गए जति थियो होला।
त्यहाँको मान्छे 15 मिनटमा पुग्ने अरे।
आफूलाई 15 मिनट भनेको जुनी गएको छ।
ठुलो बाला कोठामा पठाएको नि उतै हराउनु भयो।
ठुलोवालाई कपडा फेर भनेको सुते क्या।
यो होला पनि जाऊ भने त सुनेर हो कि।
जाडो छ सुत। होइन, कपडा फेरेर आऊ भनेको।
हिजो पोल्या मकै किन्न भन्दा गाउँमै छन्, खोइ कहाँ खानु मकै, कहाँ पाएको?
ऊ अब हेर्नु त पाक्न रेडी भयो फुल फुलेर।
अनि अलि यहाँ खानु मन लाग्छ, अर्का कहाँ भात दिन्छन्।
हो, अब यहाँ पछि गाउँघरतिर त त्यस्तो खासै मकैको भ्यालु हुन्न क्या त, बजारतिर हो।
हुन्न, बजारतिर के काम गर्ने, नौलो चिज देख्छन्, मकै खाएर हुन्छ कि केरा खाएर हुन्छ कि।
नौलो चिज। हाम्रो यता यहाँ अब अलि पछि यहाँ पुरै छेड्दै हिँड्ने मकै खाएर
बजारमा घसी पैसा हुनु पर्यो, केरा खाने हो कि नौलो नौलो चिज।
सकि।
पोल्या मकै त राम्रोसँग पाकेको पनि छैन, पटाङ पुटुङ गरेर ल मकै खाने,
पैसा भएपछि सबै कुरा छ है हजुर अहिलेको दुनियाँमा।
जम्मै पाइने है। एउटा आमा बा पाउन्न, यहाँ मान्छेले के भने पैसा पाएपछि त बा आमा पाइन्छ, कसको माटो पाइन्छ, उही बाउ पाइन्छ, उही आमा पाइन्छ।
पाइन्न पाइन्न, कहाँ पाइन्न?
दुई दिनको लागि बाउ त पाइन्छ, पाइएला। आमा पहिला गएन भने अर्को बाउ पाउँछ, त्यही आमा कहाँ पाउँछ त?
पाउन्न, पैसाले नकिन्ने चिज त्यही दुइटा त भयो। अब माया गर्ने मान्छे पाइन्न भन्ने कुरा।
पैसा छ भने आमा पाइन्छ अरे, त्यही आमा पाइन्छ, पाएको पायो। आमा पहिला गएन भने बाउ पायो अर्को, न त पाएन। जति पैसा खर्च गर्छ पनि त्यही आमा त पाउँदैन,
त्यही पैसाले अब भने नि अब त्यही सुख सुविधा मात्रै किन्ने, माया गर्ने माया त कहाँ किन्न सकिन्छ नि हजुर।
सकिन्न।
सेवा सुविधा लिन पाइयो, आनन्दको लग्जरी लाइफ हिँड्न पाइयो।
तिम्रो नाम के अरे?
प्रदीप
प्रदीप जीसी घाँचोक।
जीसी गाचोक।
मलाई माया गर्ने यिनी चारजना, गोरा, सम्राट, प्रदीप, अर्को एउटा खड्का क्या, त्यसलाई नि माया गर्छौ।
प्रदीप अर्को ए ओके। यी सर्टको बटन हजुरबाले ठुलोबाले अब गफ गर्ने है एकछिन।
घरको काम केही सिकाउनु नपर्ने है।
सबै म त
बाला कति हलुङ्गो भएछ है।
बालाई आमालाई साह्रै अलङ्ग ठुलो बाबा यस्तो माया लाग्दो हुनुहुन्छ है।
घरै ल्याएर नि हेर्न जान्दैन क्या रे, क्यार्न बान्ने
काम छैन, जुत्ता चप्पल ल्याए लाउनै हुन्न,
खुट्टाले हुँदा हुन्न है।
लाउँदै लाउनुहुन्न क्या, खोलेर जाने। अब चप्पल नयाँ ल्याएर दिएको अस्ति, अब गोठमा जाँदा गोबर सोबर सोर्न जाँदा चप्पल खोलेर अनि माथि जाने।
है।
त्यस्तो गर्नुहुन्छ। अनि त्यो बानी नभएर अब त्यही बानी आउँछ।
यहाँ हो ठुलो बाला लगाइदिनु। यस होइन कोकोनट यसो गर्ने। यो पनि हो ल यसो। यो मिठाई खानु है, थुपुक्क गोजी हाल्नु। मन्दिरको बालगाएर कहाँ जाने हो? माथि माथि।
हो।
जुको पनि लाउँछ, लाग्दैन? ए अनि जुत्ता चप्पल खोज्छ नि, लाउने होइन। यस्तै जुत्ता चप्पल छ अनि त्यहीँ राख्ने, नलाउने। लाउन पर्छ जुत्ता चप्पल, कोप्छ काँडाले। अनि यो टोपी धुन पर्छ, धुने होइन। यो कोठा यो पानी छैन, पानी छैन। ए पुरानो लाउने, नयाँ राख्ने। यो के हो? यो उनीहरू कपाल धुने। यहाँ के छ? पानी, पानी। यो के हो? खानु। भिटामिन यो भिटामिन हो, भिटामिन ए। खाने होइन, ज्वरो आउँछ। ल ज्वरो पानी खाँदा ज्वरो आउँछ अरे। यहाँका मान्छे के भएकन, यहाँका मान्छे के भएकन, पानी खाँदा ज्वरो आउँछ अरे। पानी नखाने,
पानी नखाने बियर खाने भन्नु।
बेर खाने, बेर। हेलो, यो त खायो, खाने न, नखाने होला। लौसी खाने, यति है, यति खाने होला। कहिले खानु भएन होला।
खानु भएन बिचरा, खानु भएन कहाँ खानु?
अब किन्न जान्दैन।
अब हामी किनेर दिन्न, रौसी दिन कुराउनु।
हुन्न, दिनमा सुत्यो भने जाने नि।
सुर्ती चाहिँ खानुहुन्छ।
हो,
सुर्ती त नभई हुन्न।
सुर्ती खाने हो,
कसले खान सिकाएको यतातिर हिँड्न जाँदा त खान सिकाएछन् क्या।
खाने हो। कसले सिकायो यो? उहाँ यो आलु दिएको मान्छेले सिकाएको अरे।
बाबाले प्याकेटै किनेर ल्याएर राखिदिनुहुन्छ, अनि एउटा एउटा दिनुहुन्छ सकिने।
ए ल, यो हामी खान्छौँ है।
गुवामै हाल्नु भयो,
सबै जम्मै मकै
घुमाउने अनि त हुन्न यसले।
हुन्न अरे, घुमाउन्न अरे। नाम के हो? नाम यो आफ्नो बारी हो। त्यहाँ कसले खनेको? यसो कसले हो? बुहारीले। ए यस्तो अर्को कहाँ छ? यति हो, उता होइन, ऊ उता छ अरे बारी, आफ्नो बारी उता छ अरे, उहाँ छ अरे, उहाँ पनि छ ऊ, अनि उता उता पनि छ अरे धान रोप्ने। गाउँ भनेको अरे सुन्ने नि, यहाँ छैन, उहाँ यो गाउँ चरेको माथि। ए अनि यस्तो छ नि त्यहाँ ट्याक्क काटेर त्यहीँ छ, कुखुरा भाले त्यहीँ छ अरे। खोइ त्यहीँ छ। कतिवटा खान? यो तिनवटा अरे। आमाले भनेको नि मिल्यो क्या, आमालाई सोद्धा तिनवटा खान, त्यो तिनवटा खान ट्याक्कै बुन्ने है कुखुरा काटेको यस्तो।
मिल्यो मिल्यो।
ऊ खायो अरे भाले त, भाले खाए खाए। अब कतिवटा खान? दुईटा, दुईटा,
तिनवटा
यो तिनवटा खान। ए भाले खाए, भाले खाए अरे। के भयो भयो। नगर्ने, बिहा गर्ने भनेको नगर्ने, यही भयो भयो अरे।
हो।
ए सानो छ है। यस्ता कति छन्? दुईवटा छन् कि तिनवटा? यो भाइ दुईवटा छन्, दुईवटा छन् अरे भाइ। यो तिन भाइ हो। ए अनि बाबाका कतिवटा दाजु? दुईवटा मात्रै?
दुईटा, उहाँ र बाबा मात्रै।
ए दुईवटा। ए बुझ्नु क्या घरिघरि भाइका तिनवटा हो, तिनवटा छोरा छ मिल्यो अहिले त। उनका कतिवटा मान्छे तिनवटा अरे।
तिनवटा अरे।
यता फर्केर बस्ने हो यसरी सिधा क्यामेरालाई देखाउनु छोडो, पानी बोतललाई देखाउने। अलि यो त्यसो गर्नुपर्छ क्या उहाँ। नमस्ते गर्नुपर्छ। उता यो के हो? यो उसको तपाईँको छैन छैन।
त्यो अघिको उसमा हाल्नु भएको मुखै खोल्नु भएन।
फुत्किन्छ भनेर गर्नुपर्छ। निक्ले जान्छ गर्दैछु। यो त कहिले पनि तान्नु भएन। तपाईँले यस्तो सिगरेट खानु भन्नाले खालि यस्तो सुर्ती मात्रै। अब सुर्ती खाएर केही फाइदा छ? यहाँ राखेको छ मजा आउँछ फोकटिया।
त्यसको अनि रस निल्ने ननिल्ने यत्तिकै चाप्ने मात्रै।
चाप्ने मात्र रस आउने बेला फालिदिने, रस आउने बेलामा गना नफाल्ने बेला।
ए
अब पानी आउँछ, के भन्छ गराङ गुरुङलाई
थाहा छैन, म त जान्दिनँ हजुर, तपाईँ
यो सुतीको पानी आइरहेको एकदम सुनेको सुनेको थियो फुल पावर।
लाज मान्नु भयो।
बिहा गर्ने। बोल
लाज मान्नु
हो नल्याउने ल्याउने। यस्तो ल्याउने अनि टिका लाउने अनि पैसा ल्याउने। यति पछि भयो भिडियो।
ल बाबा, आजलाई यति गरौँ हजुरबा। अब हामी ट्याक्क खानासाना खाने जाने, अनि त्यसपछि हामी सराङकोटको लागि निस्किँदैछ गाइज है। अब हाम्रो यो आजको चिया टक चाहिँ चिया गफ यति नै थियो हजुरबासँग। गफ त जति गरे पनि सकिन्न हजुरबा।
सकिन्न, दिन गएको नि थाहा हुन्न।
अब हामी थाहा हुन्न, त्यही भएर आजको लागि चाहिँ यति। अब तपाईँहरू अहिलेसम्म हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। हाम्रो हजुरबा हुनुहुन्छ यहाँ, हजुरबालाई पनि धेरै धेरै धन्यवाद।
मेरो घर पोखरा लेक साइड हो लालाजी ठोक।
ठोक
आजलाई यति नै। अब दिउँसो 2 बजे 3 बजेतिर सराङकोट गएर 2-4वटा भिडियो बनाउनु पर्ला। Why not coconut Lalaji ठोक।
ठोक ठोक।